नमस्ते, welcome in my vlogs Taiman Gurung YouTube channel. र साथीहरू, आज तपाईहरुलाई म न्यू डे न्यू भ्लग दिने सिलसिलामा आज म तपाईहरुलाई पोखरामा भइरहेको विराट महायज्ञ कोटी होमतिर म लाँदैछु र थोरै त्यहाँ भएको वस्तुस्थिति तपाईहरुलाई आज धार्मिक हिसाबको खालको मैले चाहिँ तपाईहरुलाई दिने प्रयास गरेको छु। त्यसकारण अब म ढिलो नगरिकन तपाईहरुलाई मेरो ब्लग सुरु गर्छु। Let's go into the Koti Hom. Thank you. गुरु नमस्कार, नमस्कार गुरुलाई। Taiman Gurung, TAIMN है, ताइमन गुरुङ भनेपछि एउटा न्यु नाम छ बहिनी है, टक्क गरेर आइहाल्छ। ल ल हस्, हजुर ल, ओके thank you, ल हस्। गुरुसँग हेर्नु साथी होइन, आजको महायज्ञमा उहाँ गुरु हजुर गुरु नाम विजय कृष्णमूर्ति गुरुजीसँग मैले पनि भेट भएँ साथीहरूलाई है। तपाईँले महायज्ञमा आएर दान गर्नु होला सबैजनाले होइन। हेलो नमस्ते, welcome. Where are from? France. Do you like this? Yeah, let's go. Okay okay.
हे कृष्ण हाम्रो मनैमा छैनन् वृन्दावनैमा, हे राख्छिन् बंसी सियारी राधा पियारी, राख्छिन् बंसी सियारी राधा पियारी, हे राख्छिन् बंसी सियारी राधा पियारी, हे राख्छिन् बंसी सियारी राधा पियारी। कृष्ण हाम्रो मनैमा छैनन् वृन्दावनैमा, कृष्ण हाम्रो मनैमा छैनन् वृन्दावनैमा।
ल साथीहरू, अहिले म यो कोटी होममा आएको छु। ल पहाडी होइन यो, होइन त यहाँनिर रहेछ, खोज्दै खोज्दै आएको यहाँनिर बसहरू त भिड छ होइन त, टक्क यहाँबाट आएको छ होइन। हेर्नुहोस् त, यताबाट त मान्छे टन्नै छ पार्किङ होइन त है, यता पनि टन्न छ होइन त पार्किङ। यता हेर्नुहोस् त गाडी कति भिड छ होइन, जस्तोसुकै पार्किङ छ होइन त, बाटैभरि छ होइन त है। ल साथी म नि यहाँ आएको छु। ल साथी फुल पनि बेच्दो रहेछ, कति राम्रो फुल होइन त है, टक्क लाएर होइन त। ल अन्त मान्छेको भिड अन्त भिड, आमा नेपालीहरूको कस्तो छ है, धर्मप्रति आस्था है। ओके बाई बाई, धर्मप्रति आस्था हेर्नु त मान्छेहरू कति भिड छ है, कति होइन त, यता नि सर होइन त मान्छे कति हो कति यार, आमामामा। आज दिदीबहिनीहरू सर्ट कस्तो कस्तो देखाएर नि होइन त, बाहिर स्कुल होइन त है। त्यसो भए रमाइलो छ त, दामी। ल सबैले कोहीले टाउकोमा बाँधेका छन्, कोहीले के गरेका छन् होइन त, आमा पार्टीहरू दामी दामी है साथी है। मलाई दिदी नमस्ते नमस्ते, कति भिड छ एकदम। ल साथी म अब त माइकी छिर्छ ल, कस्तो छ त है आजको हेर्नु नि त, टक्क लाएर एकदमै फेमस होइन अहिलेको, म चर्चित भइरहेको छ यो होइन, कस्तो छ हेर्नु है त। मैले भित्र पसेँ ल, म छिरेँ ल यहाँभित्र, कस्तो छ त है रमाइलो। वाउ, बाजा बजाउने मान्छेहरू टक्क हेर्छन्, यहाँ बजाउने ठाउँ छ। ल तपाईँको बाजा बजाउने टाइम भएन, सकियो? ए दामी छ है। तपाईँहरू बाजा समूह हो? ए कहाँको समूह हो तपाईँहरू? हजुर काठमाडौँको। ए सकियो बजाउनु? ए यो माइकी हुने बेलासम्म गर्ने हो, माइकी कोटी हुन नसकिन्जेल बजाउने हो? ल कस्तो मजा। ए ल रमाइलो भइरहेछ। कतिको छ भिड मान्छेभित्र? ल धर्म गर्नमा आस्था राख्छ नेपालीले होइन? राख्नुपर्छ, ए के दान गर्नुपर्छ होइन? ए के को लागि? हस् दान गर्नुपर्छ नि, दान नगरेर कसरी चल्छ? अनि पैसा हुनेले दान गर्नुपर्छ होइन? मन नहुनेले यहाँ आएर राम्रो मन सोध्ने, सकारात्मक सोचाइ राख्ने, सबैको राम्रो भलो चिताउने। धनी मान्छेले आएर एकचोटि आफ्नो सम्पत्तिको 0.21% दिए पनि के हुन्न होइन दिदी? के कसो ठिक छ नि कुरो? ल thank you दिदी। ल साथीहरू यहाँ त यस्तो रहेछ। हेलो बहिनी, हजुर यसो भ्लग गर्थेँ कि। ल साथी म पस्दैछु ल यहाँबाट। ए रमाइलो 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 रमाइलो। के लेखेको छ होइन, कोही सम्पत्ति होइन, सर्टै चाहिँ यहाँ लोगो हेरौँ न टक्क लाएर।
बिना भगवानको कृपाले हुनै सक्दैन। यहाँ साक्षात भगवान रमण गर्दै हुनुहुन्छ, यहाँ साक्षात
वाह क्या दामी बनाएको छ है। अनि यता त कलश छ, कत्रो कलश हो।
है साथी।
देवी देवता पनि स्वर्गलाई वैकुण्ठलाई छोडेर हाम्रो यो दिव्य कोटि होम महायज्ञमा आएर विराजमान भएर हजुरहरूको सान्निध्य प्राप्त गरेर आशीर्वाद दुईटै चारवटा अनुभव भइरहेछ।
साथी यहाँभित्र पसेको छ है त। ल साथीहरू हेर्नु होला भ्लग मार्फत तपाईँहरूलाई कस्तो लाग्छ आजको मेरो भ्लग होइन, हनुमान पनि छ होइन। सट्ट के रहेछ यो, वाह यहाँ पढ्नु होला साथी है। दामी बनाएको, दामी होइन त, वाह दामी होइन त, कस्तो मजाले बनाएको है।
यहाँ
भिड छ फोटो खिच्न
लुटिराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ।
कति होला
हाम्रो सङ्कल्पकर्ता बालेगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजको दिव्य कर कमल एवं हजुरहरूको सहयोगबाट यत्रो दिव्य महायज्ञ यहाँ हुनु भनेको यो साधारण कार्य होइन।
साथी, म भित्र पसेँ त। वाह दामी दामी होइन,
यो त भगवानले आफ्नै कृपा गरेर सङ्कल्पकर्ता विजय श्री कृष्णमूर्तिजीलाई अगाडि हामीहरू यस यज्ञमा बसेर आनन्द लुटिरहेका छौँ।
साथी। एकछिन भित्र आउँछ है, म भेटौँ है त। ल अर्को स्वागत छ, नाम भन्नु। ल ल यहीँ हो, ल ल ठिक छ ठिक छ। ल ल साथी यहाँ माइक कत्रो छ होइन त, भिड दामी छ
यो संसारमा मनुष्यको शरीर पाउन भनेको ठुलै कुरो हो, यो सानो कुरो होइन।
होइन त।
वेद शास्त्र पुराणमा के भनेको छ भन्दाखेरि दुर्लभो मनुष्यो देहो देही नाम छड भङ्गुर तत्रापि दुर्लभं मन्ने वैकुण्ठ प्रिय दर्शनम।
ल गइहाल्छ, ठिक छ।
यो संसारमा सबैभन्दा कठिन एवं मुस्किल कार्य के हो भन्दाखेरि मनुष्य शरीरको पाउनलाई एकदम गाह्रो छ भन्छ। त्योभन्दा पनि गाह्रो के हो भन्दाखेरि मनुष्य शरीर पाएर यस्तो राम्रो कोटि यज्ञमा गएर आफ्नो जीवनलाई धन्य बनाउनको लागि अग्रसर भयो भने हाम्रो जीवन धन्य हुनेछ। महाराज भन्नुहोस् त जय श्री कृष्ण, जोडसित भन्नुहोस् न। हाम्रो मन यो संसारमा भट्किरहेको छ, अड्किरहेको छ, लट्किरहेको छ। हाम्रो मन जति मेहनत गरे पनि हाम्रो मन हाम्रो वशमा हुँदैन। त्यही भएर बढी सुन्दर शब्द छ एउटा, के छ भन्दाखेरि अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन अन्त नजामन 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 अन्त नजामन यति व्यस्तता गऱ्यौँ, यति व्यस्तता गऱ्यौँ कि भगवानको निमित्तको लागि, भगवानको ध्यानको लागि, भगवानको कथाको लागि, भगवानको यज्ञको लागि, भगवानको दिव्यता एवं साधनाको लागि समय गवाइरहेका छौँ। त्यही भएर मनुष्यको जीवनको मेन उद्देश्य कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्त्वदातुन। ऋषि महर्षि तपस्वी योगी जोगीहरूले पनि आफ्नो गुरुको दिव्य प्राङ्गणमा गएर यौगिक भगवान श्री कृष्णलाई कसरी आफ्नो बनाउने, भगवान श्री कृष्णलाई आफ्नो मनमा कसरी लुकाएर राख्ने, आफ्नो मनमा भगवानलाई कसरी प्रकट गर्ने, यो संसारमा सबै चिज गरे तापनि वास्तविकतामा यो जीवन हामीले किन पाएको?
कति आएछ कति आएछ मान्छे हेर्नु त साथी है। मान्छे धमाल आमा पार्टी आमाहरू पनि यस्तो आउनु भएको छ है, एकदम आमा पनि आउनु भएको छ। मान्छेहरू हेर्नु कति आएछ कति आएछ साथीहरू कति आएछ
कृष्ण प्रेम गर्नलाई। कृष्ण भगवान श्री कृष्णको चरणमा जो आएर एकचोटि बस्छ, आएर जसले आफ्नो समय बिताउँछ, उसको जीवनमा कहिले पनि अशान्ति उन्मत्ता हुँदैन, उसको जीवनमा कहिले पनि परेशानी एवं चिन्ता हुँदैन।
ल। यस्तो रमाइलो भइरहेछ, यस्तो रमाइलो भइरहेछ है, दामी भइरहेछ क्या। यस्तो दामी कोटी होममा ठुलो महायज्ञ रहेछ कोटी होममा होइन। हजुरहरू पनि आएर दान गर्नु सक्नुहुन्छ होइन। एकदम मनकाली मान्छेले आएर गर्नु होला ल। ठुलो एकदम भव्य छ ल सेट। सबैजना बसिराख्नु भएको छ बाआमाहरू, यस्तो मजाले सबै त्यो प्रवचन सुन्नलाई मान्छेहरू हेर्नु त टन्न छ होइन।
त्यही भएर आफ्नो मन, आफ्नो जीवनमा भगवान कृष्णलाई बसाउने गर्नुहोस्।
यस्तो खतरा छ नि है,
एकचोटि भन्नु त जय श्री कृष्ण। एउटा सुन्दर भजन छ,
सबैजना आएको छ रमाइलो छ हेर्नु त है। साथीहरू हेर्नुहोस् है, म यहाँबाट देखाउँदैछु हजुरहरूलाई कसरी गीत गाउँनुहुन्छ होइन।
तर हिन्दीमा छ, तै पनि म तपाईँलाई सुनाउन चाहन्छु।
दामी हेर्नु त दामी।
कश्मीरबाट चल्दै हजुरको दिव्य यज्ञमा म आइपुगेछु। एउटा हिन्दी भजन छ, जोरसित जयकारा लगाउन पर्यो है त। बोली वृन्दावन बांके बिहारी लाल को। मस्तीमा झुमेर ताली बजाएर कसले कसले सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? ल ल, भगवान मेरो कन्हैया मुरली बजा सावरिया मुरली बजा झांझर छनकाओगे, हो झांझर छनकाओगे, हो झांझर छनकाओगे, हो झांझर छनकाओगे, झांझर छनकाओगे, हो झांझर छनकाओगे, कान्हा अब तेरे संग कान्हा के मैं तो जीवन बिताऊंगी, मैं जीवन बिताऊंगी, मैं जीवन बिताऊंगी, मैं जीवन बिताऊंगी। अब तेरे ही संग कान्हा, अब तेरे संग कान्हा, मैं जीवन बिताऊंगी, मैं जीवन बिताऊंगी, मैं जीवन बिताऊंगी। सावरिया मुरली बजा, सावरिया मुरली बजा, सावरिया मुरली बजा, सावरिया मुरली बजा। अब तेरे ही संग कान्हा मैं जीवन बिताऊंगी, मैं जीवन बिताऊंगी, मैं जीवन बिताऊंगी। महापुराण को जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
भगवानको भन्दै यहाँहरू सबैजना भक्तहरूप्रति विशेष सम्मान र हाम्रो मञ्चासीन आदरणीय अतिथि महानुभाव र सबै अभ्यागत पाहुनाहरूप्रति विशेष आभारका साथमा सबैजनालाई विशेष सम्मान छ। भोलि 11 बजेबाट चैतन्य महाप्रभुज्यूको व्यासासनमा विराजमान हुनेछ र श्रद्धेय गुरुदेवका मुखारबिन्दबाट श्रवण गर्नेछौँ।
ओके बाई, जय महादेव।
र 2 बजेबाट भने हाम्रो संकल्पकर्ता यस कोटी होम ज्ञान महायज्ञका सत्संकल्पकर्ता स्वयं आफै व्यासाचार्य महाराज श्री कथा प्रवचनका निम्ति 2 बजेबाट विराजमान रहनुहुनेछ। सबैजना आउनुहोला, सबैजनाले दिव्य कथामा भोलिको आनन्दमा डुबुल्की मार्नुहोला, सबैले कोटी होमको दुर्लभ दर्शन गर्नुहोला र घर घरबाट आउँदा एक एक मुठा समिधा दान, यहाँहरूले जौ तिल त्यसै गरी हवन सामग्रीहरू लगायत घिउहरू अनेकौं प्रकारले सेवा।
सुन्नुभयो नि हजुरले सूचना होइन, भोलिको लागि नोटिस है।
आजको लागि एउटा अन्तिम भजनमा हामी आनन्द लिन्छौँ, त्यस पछाडि भने कार्यक्रमको बीचमा आउनेछौँ।
म पनि यहाँबाट निस्किन्छु। म पनि यहाँबाट निस्केँ साथीहरू, कस्तो लाग्यो त आजको होइन? भ्लग कस्तो लाग्छ मानिदिनु होला ल।
अहिलेका लागि भजन प्रस्तुतिका निम्ति कलाकारहरू। हे कृष्ण हाम्रो मनैमा छैनन् वृन्दावनैमा, हे राख्छिन् बंसी सियारी राधा पियारी, राख्छिन् बंसी सियारी राधा पियारी, हे राख्छिन् बंसी सियारी राधा पियारी, हे राख्छिन् बंसी सियारी राधा पियारी। कृष्ण हाम्रो मनैमा छैनन् वृन्दावनैमा, कृष्ण हाम्रो मनैमा छैनन् वृन्दावनैमा, हे राख्छिन् बंसी सियारी राधा पियारी, हे राख्छिन् बंसी सियारी राधा पियारी।
के लगायो टिका? कसले लगाइदियो टिका? आफै लगाएको? ए कोटी होममा गुरुले लगाइदिनु भयो, गुरुले लगाइदिएको। सकियो आजलाई? सकिएको? बजाउने हो है अब, बजाउने बेला भयो है, बजाउने बेला भयो अब।
हजुर, भित्र बजाउने हो।
हेलो नमस्ते, welcome. Where are from? France. Do you like this? Yeah, let's go. Okay okay. यिनीहरूले यहीँ आएर हेर्दा हुन्छ नि होइन? लाग्यो हो, सकिएर निस्केको पूजा भित्र हेऱ्यो नि, नाचेनौ? ल गुड, नाच्नुपर्छ ल। आऊ मान्छे त आएकै छ त हौ। Welcome welcome. ल साथीहरू, म नि यहाँ निस्किँदैछु ल। नाच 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 नाचो नाच्यो साथीहरू, कस्तो लाग्यो त आजको ल? ए दिदीहरूसँग कुरा गरेँ, रमाइलो भयो ल। साथीहरू म पनि यहाँबाट निस्केँ कोटी होमबाट होइन, रमाइलो छ। हजुर आउनु होला, मजाले दान गर्न सक्नुहुन्छ होइन, मन लागेर गर्नु होला, गुरुले आग्रह गरिराख्नु, अनुरोध गरिराख्नु भएको छ होइन। हाम्रो यहाँ कोटी होममा हाम्रो यो कुन आमा पार्टी भजन समूह गर्नु पर्दैन, आमा समूह हो, आमा समूहहरू आउनु भएको छ। सर हेर्नु साथी कस्तो दामी छ, लाइन लाएर बसेछ होइन। हजुरहरू पनि दान गर्न आउनु होला, यस्तो चाहिँ चान्स पाउँदैन होइन। त्यहाँदेखि त मेरा आमाहरूले टक्क लाएर हेर्नुहोस् त है, सर र मादलसहित आउनु भएको छ। भजन पनि आउनुभयो होला, भोलि नै आउनुहुन्छ हो। ए कुन समूह, कहाँबाट आउनुभयो तपाईँहरू? हजुर, ओ अन्नु नौडा काशीको हो, ढुकुर पोखरी। ए पक्कै पनि कि पौडेल कि अधिकारी भण्डारी, सरी भण्डारी त्यहाँ त नि। ल शिव भण्डारी चिन्नुहुन्छ? डाक्टर शिव भण्डारीलाई? डाक्टर शिव भण्डारी मास्टरको छोरो। ल तपाईँहरू मेरो भ्लगमा आउँछ ल, युट्युब च्यानल ताइमन गुरुङ भनेर छ, सर्च गर्नु आउँछ ल, तपाईँहरूको आउँछ ल। Taiman Gurung, TAIMAN, Taiman Gurung vlog है, नयाँ नाम छ, ठ्याक्कै आइपुग्छ है। अनि घर बच्चालाई हेर्नु ल। गुरु नमस्कार, नमस्कार गुरु। ल गुरुलाई घर पुऱ्याउनु लाग्यो हो? गुरुलाई घर पुऱ्याउनु लाग्यो हो कोठा? ए ल हस्, thank you. ल हस् हस् हस्। साथीहरू यसरी गुरुलाई साँझको आफ्नो वासस्थानतिर फर्काउँदै रहेछन् होइन। हेरौँ है त्यहाँभित्र के हुँदैछ त आजको एन्डिङमा होइन। कोटी होम है के कस्तो भइरहेछ हेरौँ है त। ट्याक्क लाएर आजको लागि कोटी होम सक्यो अरे। सायद गुरुलाई हेर्नुहोस् ल, गुरुबाट के हुँदैछ। हो नरिवल दिँदो रहेछ। ओहो गुरुलाई हामी त भाग्यमानी रहेछौँ यार। हजुर गुरु, हस् जय गुरु, जय गुरु। ल गुरुले मलाई पनि एउटा भाग्यवश नरिवल दिनुभयो, यो भनेको भाग्यले पाउने कुरा। ठ्याक्कै आइपुग्यो ल हजुरहरू सबै। ओहो हाम्रो दाइ, आमा दाइ, ल मेरो दाइ पनि यहीँ हुनुहुन्छ होइन, रमेश दाइ होइन। ल सकिएको दाइ अहिले? ए ल तपाईँले पाउनुभयो नि एउटा होइन। ल साथी मैले नरिवल पाएँ ल, गुरुबाट एउटा नरिवल के अरे प्रसाद स्वरूप पाएँ होइन, खुसी लाग्यो, भाग्य रहेछ ल मेरो पनि। ल ट्याक्कै आएको ट्याक्कै पाइरहेको है। ल गुरुलाई धेरै धेरै मेरो तर्फबाट अझै राम्रो गर्दै जाउनु होइन। गुरुसँग म हेर्छु साथी होइन, आजको महायज्ञमा उहाँ गुरु हजुर गुरु नाम विजय कृष्णमूर्ति गुरुजीसँग मैले पनि भेट भएँ साथीहरूलाई है। तपाईँले महायज्ञमा आएर दान गर्नु होला सबैजनाले होइन। हजुर र साथीहरू गुरुले सबैजनालाई होइन अन्तिममा हेर्नु त यसरी नजर बाँध्नु भएको छ होइन, प्रसाद स्वरूप बाँध्नु भएको छ। ल मैले पनि पाएँ साथी है। गुड। आजको यो कोटी होमको महायज्ञको आजको यो दिनको सम्पूर्ण कार्यक्रमहरू सकिएको रहेछ होइन। र म पनि अघि पनि आएको पानी दिइसकेर बाहिर गएँ होइन। अहिले म लास्टमा बिहा साँझ यहाँ गुरुहरूको यसो दर्शन गर्छ भनेर आएको, ठ्याक्कै गुरु भेट्नु गुरुले मलाई नरिवल चाहिँ के अरे आशीर्वाद स्वरूप उहाँले मलाई यो चाहिँ प्रसाद दिनुभएको छ। मेरो पनि भाग्य रहेछ है, त्यही भएर उहाँले यसरी बाँधिराख्ने बेला म नि आइपुगेँ, लक्की रहेछु भन्दै साथीहरू आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई इन्जोय भयो होला। इन्जोय भन्दा नि अब यहाँ आएर दर्शन गर्नु होला सम्पूर्ण साथीहरू, कोही आफू इच्छा छ भने आएर दान गर्नु होला। ल आजको भ्लग कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु, ताइमन गुरुङ भ्लगलाई माया गर्दै गर्नु, यस्तै यस्तै भ्लगहरू तपाईँ दिने प्रयास गर्नेछु भन्दै आजलाई बिदा हुन्छु। Bye, see you again, thank you. यता त ड्रेस लगाएको आएको छ फेरि साथीहरू, के छ त हो? तपाईँको नर्सिङ होइन यो? ल तपाईँ आफै बनाउनुहुन्छ? खै चाहिँ पछाडि फर्किनु त। ल साथी यहाँ त यस्तो यस्तो पनि बजाउँदो रहेछ होइन। ल नौवती, ल ओके thank you. ल स्टोर रहेछ है, जिन्सी सामानहरू यहाँ सबै दान दक्षिणाहरूको ल चराएको चाहिँ पुरै प्रसादहरूलाई यो अक्षता होला। अहिले चाहिँ यहाँको आज महायज्ञ सकिएर आजको समाप्त भएर गुरु घर लाग्नु चाहिँ यसरी तयारी सरसफाइ गर्दै रहेछ होइन। पुरा मूर्ति रहेछ, शिवको मूर्ति रहेछ साथीहरूलाई, दामी बनाएको छ है शिवको, ल दामी। ल सब सेल्फी खिच्ने सबै यहीँ छन् होइन, टक्क लाग्छ यस्तो दामी बनाएको छ है। यहाँ फोटो खिच्नलाई एकदम भिड छ होइन। ल साथी रमाइलो, ल ओम नमः शिवाय। ल यहाँ एउटा यस्तो दामी चिज देखाएँ होइन, जुत्ता लाएर जान्न पाउँदो रहेछ है।
यहीँबाट गर्नुपर्छ। तपाईँलाई म जुम गरेर देखाएँ त, सब देवी देवताको छ यहाँ त होइन त साथी हो। टक्क यस्तो छ है। यसको अब अर्थ के हो तपाईँले पढ्नु होला ल यहाँ। साथी मेरो भ्लगलाई माया गर्दै गर्नु होला ल। आज म तपाईँलाई भ्लग गर्ने सिलसिलामा यो कोटी होममा आएको छु होइन। मैले भर्खरै गुरुसँग पनि भेटेँ, गुरुले मलाई पनि एउटा नरिवल चाहिँ मलाई भाग्यले पाएको होइन, मलाई पनि दिनुभयो भने गुरुले, त्यस कारण त्यो पनि म यो सधैँभरि राख्नेछु होइन। यसलाई गुरुको एउटा आशीर्वादको रूपमा, चिन्हको रूपमा आउनु होला। म पनि भाग्यवश आइपुग्दा ठ्याक्कै गुरुले मलाई बोलाइहाल्नु भयो क्या, त्यही भएर उहाँबाट मैले एउटा आशीर्वाद प्रसाद पनि मैले ग्रहण गरिसकेको छु। अनि यहाँ हेर्नुहोस् त, यसको अर्थ के छ तपाईँले पढ्नु होला ल, मैले यसो भन्न सकिनँ। ल हजुर, यहाँ आएर तपाईँ दान मजाले गर्नुहुन्छ, एकदम मनकारी मान्छेहरू होइन, धनले मात्रै मनले मनकारी मान्छेहरू आउनु सक्नुहुन्छ। धन भएको व्यक्तिहरूले आफ्नो धनको 0.1% चन्दा दिँदा के दान गर्दा पनि केही फरक पर्दैन। यत्रो ठुलो महायज्ञ लाग्छ होइन, केही न केको लागि त हो यो उद्देश्यलाई होइन माता होइन। ल मातासँग मैले पनि यसो कुरा गर्थेँ। ल हस्, ल ल ए तपाईँ ओम शान्ति, ए तपाईँको माथि छ होइन लप्री डाँडामा? ए हजुर हजुर हजुर, ए ए त्यही त मैले हजुर हजुर तपाईँहरू त्यही मैले हजुर। ल हस् हस् दिदी, हस् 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 हजुर, thank you. ल उहाँहरू त ओम शान्तिको हुनुहुन्छ, त्यो ब्याजले चिनेँ कि मैले, हाम्रो स्कुलको म्याडम पनि हुनुहुन्छ क्या यस्तो ओम शान्तिको, त्यो उहाँको ब्याज देखेर मैले चिनिहालेँ। हजुर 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 हजुर, होइन ज्ञानको लागि होइन। हजुर दिदी हजुर, thank you दिदी है, हस् हस् हस्। दिदीहरू हुँदो रहेछ होइन, ल उहाँहरूसँग एकछिन कुरा गरेँ मैले होइन, खुसी लाग्यो। यत्रो बसा गुरु रहेछ होइन, शिवको बाण होइन साथी। ल पछि पछि हिँड्दैछु भ्लग गर्दै होइन साथीहरू, ल कस्तो लाग्छ आउनु होला, मेरो भ्लगलाई माया गर्दै गर्नु होला, कोटी होममा आउनु होला। ल बफ यता पो रहेछ त हौ दामी त, आमामामा हेर्नु त के के हो के के है, यत्रो यत्रो छ हलहरू। आएको छु ल अहिले कोटी होमतिर बस्दैछु, अघि पानी परेर बाहिर निस्किनु पऱ्यो होइन, अलिक छाया छाया आएको छ है साथी, अलि मजाले बुझेर हेर्नु होला। ल यस्तो छ ल। चलो भो मना, कस्तो राम्रो भजन गाउनुभएको थियो गुरुले। गुरुले मलाई एउटा आशीर्वाद स्वरूप प्रसाद दिनुभयो यार साथी होइन त, म देखाइरहेको छु बारम्बार होइन, नरिवल दिनुभएको ठ्याक्कै आएको मैले पाइराखेको क्या, अहो भाग्य हो म होइन त साथी। खतरै बनाएको छ त है, यो त के हो ग्यालरी हो के हो, यो म्युजियम हो क्या हो, कत्रो बनाएको छ त, कोटी होमको ग्यालरी जस्तै छ त। साथी हेर्नुहोस् है, दामी छ दामी। ल है त यस्तो भव्य रहेछ, भव्य राम्रो राम्रो होइन त। ओहो साथी यहाँ त भव्य रहेछ नि त, बाफ्रे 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 बाफ्रे। ओइ यो त के भन्छ एपी के अरे कैलाश, कैलाश मान्छ, कैलाश हिमाल पनि रहेछ साथी हो है। ल साथी म गेटमा है, ओइ सरी सरी। ल साथी अब म यताबाट टक्क लाएर गेटमा छिर्छु ल, यता पछाडि रहेछ, यता रहेछ खास मेन त। साथी तपाईँहरूले हेरिराख्नु भएको छ युट्युबमा, धेरै साथीले हालिराख्नु भएको छ। यो चाहिँ डमरू यहाँ रहेछ, म खोज्दै खोज्दै आएको यहाँ आइपुगेँ होइन। यता रहेछ कि मेन त है साथी हो। ल साथी है यता पस्यो ल, आमा यहाँ पो रहेछ त हौ रमाइलो त। आम्बो साथी होइन त के हो यहाँ, खत्रै बनाएको छ त यो त माघेमा है। ल हेर्नु त, वाह साथी हो महादेव, हर हर महादेव है साथी हो। डमरू होइन डमरू, उही डमरू होइन डमरू, कोत्रो डमरू। ल साथीहरू हेर्नु त यहाँ 108 घडा छ यहाँ हेर्नु त। आम्मो ल साथीहरूले हेर्नु होला, यस्तो दामी बनाएको छ नि है स्टेज हेर्नु त, यस्तो खतरा हेर्नु न है, आम्बो हेर्नु त दामी रहेछ यार। ल साथी हो यो चाहिँ यहाँको एउटा आकर्षक मैले देखेको होइन त, कति धेरै छ आमामा हेर्नु त घडाहरू हेर्नु त, अनि मान्छेहरू कति आएको छ हेर्नु त। अनि यतापट्टि हेर्नु न यत्रो छ होइन उस फेरि होइन त डमरू अनि महादेव ठ्याक्कै पुम्दीकोटको छ यार। कतिवटा छ अरे कतिवटा छ अरे यो? 11,000। ल साथी 11,000 छ ल, not a joke यार, यस्तो त यो त दामी छ त होइन। आमामामा यो त बडो आकर्षक छ होइन त साथी हो है। ओहो ल नानीहरूलाई खेद्दै रहेछ सरी ल। अनि यता पनि रहेछ तुलादान रहेछ त साथी, तुलादान गर्नलाई हेर्नु त यहाँ आम्बो कत्रो यार मागियो त। ए सरी सरी ल सरी सरी ल, आम्बो नेपालको सबभन्दा ठुलो माघे होला। भो मन यस्तो दामी भजन गाएको थियो गुरुले अघि। आमामा होइन साथी यहाँ त के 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 छ व्रत बन्द अरे है, अनि पितृ उद्धार अरे आम्बो के के हो के कति छ त, अति ठुलो माहौल यार भा।
तपाईँको युट्युब हो दाइ?
हजुर आम्बो साथीहरू हेर्नु त, यस्तो यो त यहाँ एउटा लुम्बिनीमा जस्तै छ यार यो त।
कहाँबाट आउनुभयो तपाईँ?
TAIMAN Taiman Gurung. ल हाम्रो साथीहरू एकजना साथीलाई मैले यहाँ हेरेँ, उहाँ पनि यो भक्तजनको रूपमा आउनु भएको छ माघीमा सिन्धुलीबाट। हजुर शुभ नाम भनिदिनुहोस् त।
मेरो विवेक बस्नेत।
विवेक बस्नेतजी आउनु भएको छ होइन?
यो हो तपाईँको?
हजुर पोखरा यही होला, सब्सक्राइब गरेर ल उहाँले मेरो सब्सक्राइब गर्नुभएको छ, भर्खर चिन्जान भएको होइन।
ल मैले सब्सक्राइब।
बहिनीहरू आउनु भएको छ, ल स्वागत छ होइन। कस्तो रमाइलो छ है आमामा, पोखरामा यत्रो महायज्ञ लगाएको संसारलाई थाहा छैन यार, पोखरीले थाहा छैन, उहाँ कहाँ सिन्धुलीको मान्छे आइरहेको छ। के हो पोखरीले आउनु पर्ने नि सबै।
हाम्रो पनि आउँछ युट्युबमा।
ल हस् हस्, thank you. Hindu धर्ममा आस्था राख्ने मान्छेहरूलाई एकदम हिन्दू धर्म जान्नु छ भने यहाँ आएर हेरे हुन्छ। ल के के गर्नुपर्छ, कस्तो गर्नु, सबै पार्ट पार्ट छ क्या यहाँ। अन्त साथी है कति धेरै छ आमामामा, होइन त कति धेरै छ क्या यहाँ त, मूर्ति मूर्ति छ है, कस्तो दामी छ नि मूर्तिहरू हेर्नु त साथी हो है। र अलि आँध्रो भयो साथी हो होइन, मेरो क्यामेरा अलि भ्या होइन, अब अलि दिउँसो भए सबै देखाउनु हुन्थ्यो होइन, त्यही पनि देखेको जति मैले भेटेँ सबै खिच्दैछु। भनेअनुसार त मैले घुम्नु पऱ्यो नि त, यहाँ यसरी धर्म त गर्नु पऱ्यो, पालन त गर्नु पऱ्यो, हिन्दू धर्मको पालना गरेपछि त हिन्दू धर्म भएपछि त होइन। ल र साथी यो चाहिँ एउटा नमुना हो नि त, यत्रो मागे यस्तो त नेपालमा आइसक्यो भएको थिएन है, फर्स्ट टाइम पोखरामा ऐतिहासिक हो नि त, कत्रो छ भने नि आमामा। यदि हिन्दू धर्म सम्बन्धी तपाईँहरूले कुनै तपाईँ कर्मकाण्ड केही कार्यहरू गर्नको लागि जान्नु छ भने यहाँ आउनु होला। ल एक एक ल 84 पूजा कसरी गरिन्छ, के गरिन्छ, होम अनि के भन्छ अरे पितृकार्य कसरी गरिन्छ, सबै यहाँ नमुना छ त्यो।
वर्ष वर्षको 84
ल आइदियो भने तपाईँहरू आउनुहोस् यहाँ आएर दान गर्नु नभने तपाईँको इच्छा, तर आएर हेरिदिनुहोस् त, यस्तो नमुना छ साथी यार आमामा। ए 26 गतेसम्म है, अब दक्षिणा त मजाले उठाउने भयो। ल त साथी यस्तो है, यो दाहिने पारेर घुम्नुपर्छ अरे उहाँले भनेअनुसार, त्यही भएर म नि घुम्दैछु। ल ल साथी कति छ कति आमामामा, यस्तो कोटी हो भने त जिन्दगीमा मैले कहीँ देखेको थिएन। हामीले नारायण पण्डित गुरुलाई पनि लिएर यस्तो गऱ्यौँ होइन, के अरे ठुल्ठुलो स्टेज बनाएर, तर यस्तो यो एउटा मिडियम स्टाइलको त छै थिएन क्या, फर्स्ट टाइम होइन साथी होइन। हेर्नु त कत्रो छ क्या आमामा। अब त एउटा नमुना मेरो पोखरै, ए सरी ल मैले भेटेँ होइन, उहाँहरू पनि यहाँ दर्शन गर्न आउनु भएको रहेछ।
कहाँ तपाईँको घर कहाँ भन्नु? हजुरको कहाँ?
हजुर शुभ नाम भनिदिनुहोस्
हजुर मेरो नाम सङ्गीता पाण्डे, मेरो घर चाहिँ यहीँ थोरै अगाडि हो।
न। पहिले गाउँ
हामीलाई हजुर हाम्रो चाहिँ गुल्मी भनौँ।
ए गुल्मी हो त, अर्घाखाँची छेउमा गुल्मी, ए तमघासतिर हो।
हजुर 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 गुल्मी पहाड घर, बसाइ चाहिँ सुनौल नगरपालिका,
ए ल मेरो च्यानल ताइमन गुरुङ भनेर छ, हजुर सब्सक्राइब TAIMN Taiman Gurung है।
टाइमन गुरुङ। हस् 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 धन्यवाद।
ल thank you. ल दर्शन गर्न आउनु भएको छ होइन।
आएन यमुना भण्डारी उहाँको।
ल हजुरको नाम यमुना भण्डारी हो, भण्डारी भनेपछि अब तपाईँ उतै हो, गुल्मीतिरै हो?
हजुर, म गुल्मी हो, अहिले हालफाल चाहिँ काठमाडौँमा बस्छु।
ए ए ल अहिले कस्तो लाग्यो तपाईँलाई यो?
म चाहिँ मेरो उहाँ भान्जी हुनुहुन्छ, उहाँले यो यज्ञ भएको ठाउँ देखाउन ल्याउनु भएको छ। सर्वप्रथम त मैले सङ्गीता पाण्डे मेरो भान्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए
हजुर जस्तो व्यक्तित्व यो एउटा समाजमा भएका कुराहरूलाई सम्प्रेषण गरेर विश्व सामु पुर्याउने हजुर जस्तो व्यक्तित्वसँग पनि भेट्ने मौका पाएँ, यसको लागि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
त्यहाँ भजन चलिरहेको थियो, भजन देखेर धेरै खुसी लाग्यो, रमाइलो लाग्यो, नाचेर पनि आयौँ। अनि यो हामी अब अवलोकन गर्दैछौँ, हेर्दैछौँ, यहाँ एकदमै धेरै राम्रो भयो थियो पनि।
हजुर यो मलाई त यो गुरुले मलाई आउने बित्तिकै प्रसाद दिनुभयो, ठ्याक्कै देख्ने कस्तो देखेँ कसरी चिनी होइन, हजुर आउनुहोस् त तपाईँ भन्नुभयो होइन, ठ्याक्कै दिनुभयो क्या।
हजुर हजुर हजुर, ए हजुर हजुर, एकदमै म पनि खुसी छु।
हस् ल thank you तपाईँलाई। ल हस् thank you.
ल धन्यवाद।
ल राम्रो होस् तपाईँहरूको होइन।
यो धार्मिक हिसाबले समाजमा चाहिँ राम्रा कुराहरू ल्याएर मान्छेको रिस राग दुःख पीडालाई हरण गरिदिएकोमा म गुरुप्रति पनि एकदमै आस्थावान छु र उहाँलाई पनि आभार व्यक्त गर्छु।
हजुर हजुर
किन भन्दा हरेक किसिमले मान्छेलाई हरेक दोष लाउने हुन्छ, यो त मैले त राम्रो देखिरहेको छु।
thank you. ल यो त हेर्नु तपाईँले यहाँ यस्तो छ कि कुनै अब हिन्दू धर्म सम्बन्धी जान्ने मान्छेले आउनु चाहन खोज्यो भने यहाँ आएर सबै हेर्न सक्नुहुन्छ क्या, कसरी
हो,
स्वर्ग भेटिन्छ यहाँ त, स्वर्ग भेटिन्छ।
स्वर्ग हुन्छ, तपाईँ कर्मकाण्ड कसरी गर्ने, पितृकार्य सबै नमुना छ यहाँ।
कसैले राम्रो काम गर्यो
स्वर्ग यही हो,
अनि अनि
भनेर विरोध गर्नु हुँदैन
स्वर्ग हेरौँ, स्वर्ग हो यो।
अनि अनि हो
भन्ने लाग्छ मलाई।
हामी मरेपछि देखिने स्वर्ग यही हो बाबु।
अनि ल
हामी अहिले जीवित छौँ नि, स्वर्ग यही हो।
अब यहाँ मान्छे भरिभरा हुँदा त कस्तो थियो होला।
ए
बलेर झलो झलो
मान्छे त ताइमन गुरुङ TAIMN है, ताइमन गुरुङ भनेपछि एउटा न्यु नाम छ बहिनी है, ठक्क गरेर आइहाल्छ।
टाइमन
ल ल हस् हजुर ल ओके thank you.
लाइक सब्सक्राइब गरेर हजुरको भ्यू बढाउनु।
ल हस् अन्त आमामामामा ल उहाँहरूलाई भर्खरै भेटेँ मैले होइन, खुसी लाग्यो। उहाँहरूले धर्ममा बडो आस्था राख्नुहुन्छ बहिनीहरू, त्यसकारण ल साथीहरू, धर्ममा आस्था राख्ने साथीहरूलाई त यो त एकदमै है नमुनै छ होइन त साथीहरू, होइन त। टक्क लाएर बहिनी के हो पाठ परायण स्थल अरे। ल आमामा यहाँ छ साथी, अब के हेर्ने भन्ने कुरा ल होइन त। ल हेर्नु त साथी हो है, म जुम गरेर देखाएको छु त। आमामामा हेर्नु त साथी हो, ए के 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 आमामा, यो अब पढेर साध्यै छैन बुवा, यो त मजाले बसेर यहाँ गुरुहरूसँग सोध्दै हेर्ने भने धेरै ज्ञान पाइन्छ यहाँबाट, सबै कुरो छ होइन त यहाँ। आमामामा साथी होइन त, अब उहाँ बहिनीहरू दान गर्दै हुन्छ होइन त, कस्तो मजाको छ क्या, कस्तरी बनाएको छ होइन त साथी यो कि आमामामा होइन त। यस्तो त यो नमुना हो नेपालमा अहिलेसम्म नभएको कुरा होइन महायज्ञको लागि होइन त साथी हो, यत्रो छ होइन त। आमामामा होइन त, टक्क यस्तो छ क्या। यो कोटी होममा आएको होइन, मैले तपाईँलाई बारेमा देखाएको छु, मलाई गुरुले पनि यसरी एउटा प्रसाद दिनुभयो र यो प्रसाद लिएर मलाई बडो म चाहिँ भाग्यमानी ठानेको छु गुरुबाट। र गुरुलाई मैले पहिले देखिराखेको होइन, र आज कोटीमा आउँदाखेरि मलाई पनि एउटा सगुन मिलेको छ होइन। यो नरिवल भनेको मलाई एकदम ठुलो हुनेछ गुरुको तर्फबाट र गुरुलाई यस्तै यस्तै कार्य गरेर जानु होला, तपाईँले यो असल कार्य गरेर जानु होला, समाजलाई राम्रो चाहिँ ज्ञान दिँदै जानुभएको छ, मान्छेहरूलाई सचेत गराउनु भएको छ, मान्छेहरूको मनलाई पक्रेर धर्मतिर सेवा मानव सेवामा लाग्ने तपाईँले ठुलो कार्य गर्नुभएको छ। गुरुप्रति नमन गर्दै आजको साथीहरू यो कोटी होमको यो यत्रो ठुलो महामण्डप छ क्या यहाँ, यो चाहिँ नमुना हो नेपालको, अहिलेसम्म यस्तो गरेको थिएन। यसको लागि पनि यो आयोजक समितिलाई, आयोजक संस्था अथवा कुनै धार्मिक स्थल कुनै हुनसक्छ, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु भन्दै आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you. अनि फर्काउँदैछु होला। आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई होइन, कति कुरा देखाउन सकेँ कति कुरा देखाउन सकेन होला होइन। हजुरहरू पनि यहाँ आएर दर्शन गर्नु होला प्रत्यक्ष रूपमा। सबै यो दिदीबहिनीहरू पनि फर्काउँदै हुनुहुन्छ होइन। कस्तो लाग्छ भ्लग तपाईँहरूलाई होइन? मेरो भ्लगहरू मिक्स मास भइरहेको छ होइन, त्यसमा तपाईँहरूले कुनै पनि गाह्रो नमानिदिनु होला। भुमना शिवजीलाई चञ्चल भुमना होइन, कस्तो दामी दामी लेखेको छ क्या है, हजुरले पढ्न सक्नुहुन्छ। नेपालका राष्ट्रिय विभूतिहरू पनि रहेछन् है। हो हेर्नु त साथी, ओम शान्ति ओम, ओम शान्ति ओम, गुड नाइट। ल हजुर, ल हजुरको राम्रो होस् होइन। हजुर हजुर हस् ल, ओम शान्तिको म पनि एउटा के अरे प्रशंसक हुँ होइन, त्यसकारण खुसी लाग्यो दिदी। ल ओके thank you. भन्दैन म ग्रुपको हो।
हाम्रो लोक संस्कृति बुढी बजार।
ए बुढी बजारदेखि आउनुभयो, अब घर फर्किन आउनुभएको?
हजुर।
ए बहिनीहरू पनि यहाँ आएको किन सकियो अब ड्युटी? ल सफा गर्दै हुनुहुन्छ त बहिनीहरूले है, टक्क झाडु लगाएर फेरि बेलुका टक्क सफा होइन। ल दिदी एकदम ठिक छ। ल म पनि कोटी होमबाट निस्किँदैछु ल, अब साँझ साँझ भयो यति घुम्न आएको, यहाँ निस्किँदैछु कोटी होमबाट होइन। कस्तो लाग्यो तपाईँलाई आजको भ्लग? लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। ल म यहाँ के अरे कि बुढी बजारको भजन ग्रुप पनि रहेछ, बहिनीहरू दिदीहरू के के रहेछ हेर्नु होला है, मैले खिच्दैछु होइन, हजुर हेरिदिनु होला। अनि यहाँ के किताब बेच्न लाग्छ नि त होइन, हेर्नु न बुक बेच्दै रहेछ नि क्या, बुक छ होला। जय श्रीराम भन्ने किताब कस्तो हो फेरि है। मैले टक्क अब म निस्किँदैछु, हजुरलाई सक्दो सबै कुरो देख्ने प्रयास गर्दैछु होइन। अब म पनि यहाँबाट यो कोटी होमको यो हलबाट निस्किँदैछु होइन। अनि यहाँ के के लेखिरहेको छ होइन, यो पनि देखाएँ, हनुमान हनुमानजीको। अनि सम्पूर्ण भजन समूहका दिदीहरू पनि फर्किँदै हुनुहुन्छ, बुढी बजारको दिदीहरू हुनुहुन्छ होइन। जय ओम नमः शिवाय। ल आजलाई कस्तो लाग्छ भ्लग? आजको भ्लग यहीँ अन्त्य गर्दै म पनि अब घरतिर लाग्छु, फेरि तपाईँहरू भोलि भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। Good night. यहाँ झिलिमिली हेर्नु होला होइन, राति यस्तो झप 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 बोलेको छ होइन। यो दृश्य देखाउँदै आजको मेरो भ्लग यो पोखरामा पार्दै भइरहेको यो कोटी होमको यो स्थलबाट आजको भ्लग तपाईँलाई दिन सफल भए भएन हजुरहरूले जज गरिदिनु होला र माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै अब म पनि यी देवी देवताहरूलाई नमस्कार भन्दै होइन, यी सम्पूर्ण कोटी होमबाट धर्मको लागि आउने सम्पूर्ण श्रद्धालु भाव भक्तजनहरूबाट पनि आशीर्वाद लिँदै र यी सम्पूर्ण देवी देवता यी मूर्तिहरू पनि यहाँ देखाउँदै हजुरलाई आजबाट अहिले म यो आजको दिनको भ्लगबाट बिदा हुन्छु। Okay, good night, thank you. साथीहरू बन्द रहेछ, ए बन्द भइसकेको छ, उहाँलाई पस्नु ल। ल साथीहरू आजको ल भ्लग, ल साथीहरू उहाँहरू पनि आइरहनु छ। ल सम्पूर्ण यो बत्ती झिलिझिली बत्तीहरूबाट देखाउँदै आजलाई बन्द। ल thank you. ल हजुर हजुर, ल ल टाइम हुन्छ, टाइम भएपछि बन्द हुन्छ होइन, उहाँहरूको नियम होला, सिस्टम होला।
ढिला भयो।
ल पस्नु परेन। ल ल साथी हो, म पनि अब बाहिर निस्केँ, अब घरतिर लाग्छु। ल चुर बजाउँदै कता हिँड्यो लजाउँदै, दसैँ आउला जोडौला, ए मन परेको मान्छे हौ यसै कहाँ छोडौला। ल साथीहरू, आजको मेरो भ्लग्स महायज्ञ कोटीहोमको बारेमा जुन मेरो भ्लग थियो, म अलिक ढिलो गएको हुनाले सबै कुराहरू क्याप्चर गर्न सकिनँ। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र साथीहरू नराम्रो नराम्रो कमेन्टहरू नगरिदिनु होला होइन, कसैलाई कस्तो लाग्छ कसैलाई कस्तो होला, तर यसरी सोसल मिडियामा अनावश्यक खालको तपाईँहरूले चाहिँ कसैलाई पनि नेगेटिभ कुराहरू नगरिदिनु होला भन्दै, मलाई पनि सकारात्मक प्रतिक्रिया दिनुहोला भन्दै आजको भ्लग कस्तो लाग्यो, फेरि अर्को भ्लग लिएर आउने बाचा गर्दै आजको लागि तपाईँहरूलाई बिदा लिन्छु। See you, thank you.